Hello guys, it's me Tambi, back again with the new vlog. आज चाहिँ म यामाहाको सोरुम जान्ला, अफर चलिरहेको रहेछ। यसको बाइक, यो बाइकको प्राइस कति दिँदो रहेछ त्यो हेर्छु, अनि के भन्दो रहेछ हेर्नु पऱ्यो। त्यहाँ जाँदै यतैपट्टि हिजो चाबी बिग्रेर चाबी बनाउँदाखेरि देखाएको थियो सोरुम, यतै थियो जस्तो लाग्थ्यो। एकचोटि न त टेस्ट ड्राइभ पनि हान्नु पऱ्यो, तपाईँलाई देखाउनु पनि पऱ्यो। अब भिडियो सूर्य चौरको भ्लग हेर्नु नबिर्सिनु होला है, युट्युबमा हालिसकेको छ, टक्क हेर्नुहोस्। होला मैले पारी छ जस्तो लाग्थ्यो, पारी कहाँबाट जाउँ पारी, यो यता त होइन होला, यो यतै होला, यताबाट गइदिउँ। एक्सचेन्ज यता यो साइडमा छ क्या, राइट साइडमा, अलिकति माथि नै हो जस्तो लाग्यो। हो माथि नै हो। यस्तो केही बुझेन छैन बाइकमा कुन कुन नयाँ आएको भनेर पर्खिनु। म मोटरहरूको नि 150 अस्ति मैले टेस्ट राइड गरेर आएको थिएँ क्या, त्यो चाहिँ मैले यही राइडमा छ क्या छैन त, राइटमा के लेफ्टमा हो, मादर चोत लेफ्टमा हो कि के, लेफ्टमा हो कि के हो, यही हो मा। दिदी यसो उदेशको बारेमा बुझ्नु थियो, अफर छ है अहिले? छ है।
हुन्छ होला स्कुटर।
हजुर एक्सचेन्जको लागि क्या, हजुर एक्सचेन्जको लागि के कस्तो छ भनेर बुझ्न आएको।
एक्सचेन्ज गर्नु हुन्छ, एक्सचेन्ज के गर्नुहुन्छ तपाईँले?
हजुर एक्सचेन्ज बाइक, हजुर बाइकमा चाहिँ उयो मोडल हो क्या,
एक्सचेन्ज किन गर्नुहुन्छ? बाइकहरू यो प्राइस चाहिँ 3,29,900 हो।
3,29,900। हजुर
एक्सचेन्ज गर्नु भने चाहिँ तपाईँले जुन बाइक लिनुहुन्छ नि, त्यसको भ्यालु गरेर जति आउँछ नि, त्यसमा चाहिँ हामीले एक्सचेन्ज गर्छौँ।
हजुर हजुर भ्यालु के उ त्यो अहिले उ त्यो गर्न मिल्छ होला त? यसको प्राइस चाहिँ कति छ यो न्यू मोडल हो नि त रेजेडको?
कुन चाहिँ यो? हजुर, रेड छ, जेएमसी मोडल हो यिनीहरू। यसको चाहिँ 2,51,900 छ, यसको चाहिँ 2,51,900।
हजुर
र दुईवटा चाहिँ सब एउटै हो, सेम होइन। यिनीहरूको काम गर्ने फिचर्सहरू, इन्जिनहरू, माइलेजहरू सबै एउटै हो।
हजुर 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 ए
सिर्फ चाहिँ ह्यान्डबार चाहिँ फरक छ, अनि यो अलिकति झरेको छ होइन। अनि मेन भनेको चाहिँ टायर चाहिँ बक्स टायर छ।
हजुर
अर्को
हजुर एक्सचेन्जको लागि बुझ्न आएको। यसमा चाहिँ कलर कुन कुन एभाइलेबल छ?
भयो।
ए ग्रेमा रहेछ अर्को। एकचोटि उयो हेर्नु मिल्छ, फिचर्स हेर्नु मिल्छ?
आउने भनेको चाहिँ यो तिनवटा हो।
हजुर कलर भेरिएन्ट यो रहेछ है तिम्रो। यामा
अनि पहिलाको स्टिकर बुझेँ मैले।
स्कुटी गर्न मिल्ला त टेस्ट राइड एकचोटि यो न्यू मोडलको एकचोटि गरिदिउँ न यो टेस्ट राइड।
तपाईँ लाइसेन्स
यो मेरो बाइकको भ्यालु चाहिँ अलिक कम आउने भयो क्या।
त्यो बाइकको दामै आउँदैन कि।
हजुर अनि
435।
यो हो है, केही छ। म मात्रै जाँदा हुन्छ कि तपाईँ नै आउनुहुन्छ? जाँदा मिल्छ है। यसको पछि पिकअप हेरौँ है, पिकअप त राम्रै छ। माइलेज बढी दिन्छ अरे क्या यो स्कुटरको। सल्लाहमा मेरो बाइकको भ्यालु चाहिँ अलिक कम दिने भयो, यसको चाहिँ छ पावर त यार, पावर चाहिँ छ, पावर छ, राम्रो पनि रहेछ है। ओहो, स्कुटरको चाहिँ अफरोडमा चाहिँ अलिक गाह्रै हुने रहेछ। एक्सचेन्ज अफर चल्दैछ है गाइज, तपाईँहरूलाई नयाँ बाइक लिनु मन छ भने यामाहा सोरुम जानु है, यतै रहेछ। माइलेज चाहिँ बवाल छ भनेर सुनेको थिएँ कि यसको मैले। यामाहा के अरे आर रेजेडको नयाँ मोडल। ओहो, स्कुटर त सही हो। AYZ यो इग्निसनको भयो, लाइट एलइडी हो होइन, युबिएस ठिकै छ यार स्कुटर त, त्यस्तो नराम्रो नै होइन कस्ट अनुसारको। 125 cc। यसको बारेमा धेरै सुनेको थिएँ, यताउति के के भनेको ठिकै रहेछ। खोइ त लाइटको चाहिँ किन लाइट त मलाई बिग्रेको रहेछ कि यसको। स्कुटर चलाउने बानी छैन धेरै। कस्तो क्या स्टार्ट भएको नि फिल नहुने क्या। ल पावर चाहिँ छ है, ब्रेकिङ हेरौँ है। ओहो ब्रेकिङ नै रहेछ है, मिठै रहेछ न्यु त। पावर नि छ, ब्रेकिङ नि छ, खतरा लाग्यो। ठिकै छ यार स्कुटर त। रेजेड पहिलाको मोडल चाहिँ अलिकति के भन्दाखेरि स्पेसिफिकेसनहरूमा अलिक कम थियो क्या, यो चाहिँ राम्रै रहेछ। कता थियो यार, माथि आयो कि के हो यार, बिर्सिहाल्ने यार। राम्रै छ स्कुटर त यार। कति किलोमिटर स्कुटरमा नि एबिएस भयो भने त झन् डेन्जर हुन्छ होला यार। मायाको त ब्रेक चाहिँ मिठो रहेछ यार अगाडिको हेरौँ है। ओहो नाइस। बजेट छ भने चाहिँ राम्रै छ है यो, किनभने यामाहाको पार्ट पनि होइन उ त्यो हुन्छ क्या, यामाहाको पार्ट पनि सस्तो हुन्छ होइन, अनि चलाउन नि मजा क्या स्कुटर त चलाउन नि मजा रहेछ।
राम्रो रहेछ पहिलाको मोडल भन्दा त एकदम पावर चाहिँ रहेछ एकदम।
अहिलेको पावर पनि छ है।
ठ्याक्कै सामुकोसीको छेउहरू, सामुकोसीको छेउमा। चाबी कति दिउँ दाइ
मलाई चाहिँ कलर राम्रो लागेको छ अहिले।
मेरो बाइकको?
त्यो बाइक किन्दाखेरि मात्रै हो, त्यही पनि फेरि यो त अन्त 2015देखि त आउनै पर्छ।
किन्दा मात्रै। हजुर त्यही भन्नु। No question marks no entry. पहिलाको भन्दा त दामी हो यार मात्रै हो। पहिला सुरु यो बाइकको बेच्नु पऱ्यो, यताउति हेर्नु पऱ्यो, अनि पो हुन्छ त। अब गाइज मेरो पसलको लागि उ त्यो लिन जानुपर्ने छ, रिचार्ज कार्ड नि, रिचार्ज कार्ड लिन जानुपर्ने छ। पहिला चाहिँ झुन्डाउने। मेरो फेरि मासला किलक नै बिग्रेछ भने यार। अस्ति घर जान्छु त होइन, लास्ट हाँस उठ्ने इन्सिडेन्ट छ क्या। अस्ति घर जान्छु त गाइज होइन, चाबी त झरिसकेको रहेछ क्या, चाबी चाहिँ झरिसक्यो, बाइक चाहिँ अन गर्ने क्या। म फेरि आधी बाटोमा आइसकेको थिएँ, अनि फेरि मलाई अनि फर्केर जाऊ यता बनाइदिन्छ भने होइन, फेरि बनाइदिन्छ, यदि बनाएन भने त फेरि म त यतै रोक्नु पऱ्यो, म फेरि बस्ने त एकदम टाढा। चेन हेर्नु पऱ्यो यार, किचेन चाबी झर्ला भन्ने डर छ मेन त। किचेन कहाँ छ? तर स्टाफहरू चाहिँ लास्ट राम्रो हुनु, राम्रो अहिलेको चाहिँ दामी छ यार। त्यो सिसान बानिया दाईहरूको भ्लगमा हेरेको थिएँ होइन, लास्ट बबाल क्या चलाएको नि होइन, ठाउँ ठाउँमा लगेको छ, माइलेज नि राम्रो दिएको छ भन्छ होइन। कति 40-45 जति दिएको छ त्यस्तै सुनेको थिएँ है मैले, 40-45 जति दिएको छ माइलेज। एक लिटरले माइलेज चाहिँ दिनु भने त धेरै हो नि यार। सिटी एरियामा झन् बेस्ट हो क्या, सिटी एरियामा चाहिँ कति थाहा छैन होइन, उनीहरूले हाइवेमा गएको रहेछ। सिसान बानिया दाईको भ्लगमा मैले हेरेको थिएँ होइन, माइलेज चाहिँ मिठो दिने क्या, मिठो दिन्छ अरे क्या, 45 किलोमिटर पर लिटर दिन्छ अरे होइन। अब त्यो त राम्रै हो। अब किचन चाहिँ छ कि छैन त्यो हेर्नु पऱ्यो। किचन चाहियो मलाई, किचन दाइ किचन छ होला त? ऊ त्यस्तो खाले छ त। हजुर किरिङ होइन, किरिङ होइन, यो लामोवाला क्या। हजुर त्यो ऊ त्यो हेरौँ न त, येल्लोवाला हेरौँ त, येल्लो येल्लो हजुर त्यही। अरू नि छ त दाइ अरू कलरहरूमा? त्यसको उ त्यो छ दाइ, भाइजर छ, व्हाइट भाइजर छ यसको छैन है।
उतापट्टि हो यो डट हेलमेट होइन,
यो डट हेलमेटै हो।
यो माथिको निकाल्दै हो।
हजुर ल गाइस, अनि आजको लागि यति नै। भिडियो हेर्दै गर्नु होला, मन परेमा सब्सक्राइब गरिदिनु होला। 1 यार 260 मात्रै भएको छ यार, के कस्तो ढिलो के भएको भने यार गाइस यार। 300 त पुऱ्याउनु परेन भने चाँडो यार, 300 सब यार। यस्तो मिहिनेत गरेर बनाइन्छ भ्लग, सबभन्दा मेन त एडिटिङमै टाइम लाग्छ, चाँडो चाँडो सब बनाउनु पऱ्यो गाइस। जो जसले हेर्नु भएको छ तपाईँहरूलाई मैले यहाँमा सोरुम घुमाएर ल्याएँ। Don't forget to subscribe है गाइस, सब्सक्राइब चाहिँ गरिहाल्नु पऱ्यो।